जतिजना बाइबलमा हिरोजहरू पाउनुहुन्छ नि, सबै उनीहरूको विशेष अनुग्रह वरदानको कारणले हामी चिन्छौँ। तपाईँ र मेरो पहिचान जात होइन। आम मान्छेले बढी जातको कुरा गर्छ, तर संसारले नै तपाईँको वरदानमा मतलब दिन्छ। मानिसहरू उँभो लागेको छ धेरै काम गरेर होइन, तर एउटै काम गरेर। तर हामी भविष्यको चिन्ता गर्छौँ र हामी धेरै कुरामा हात लगाउँछौँ र हामी बिग्रिरहेको हुन्छौँ। हाम्रो समय, हाम्रो एनर्जी, हाम्रो पैसा सबै हामी हराइपठाउँछौँ, किनभने हामी मल्टिटास्क गर्न खोज्छौँ, तर त्यो वास्तवमा जिन्दगीको लागि राम्रो होइन। अनि आज जति पनि तपाईँले विशाल मानिसहरूको गवाही सुन्नुहुन्छ नि, उनीहरू एउटै कुराले विशाल भएको छ, एउटै कुराले धनी भएको छ, एउटै कुराले प्रख्यात भएको छ, एउटै कुराले उनीहरूले गरिबीलाई जितेको छ। यदि तपाईँ रोनाल्डोको कुरा गर्नुभयो भने तपाईँको मनमा दुनियाँभरको आउँदैन, एउटै कुरा आउँछ, फुटबल। यदि तपाईँले मेस्सीको कुरा गर्नुभयो भने नि पाँचवटा कुरा आउँदैन, तपाईँको माइन्डमा एउटै कुरा आउँछ, फुटबल। यदि तपाईँ स्टिभ जबको कुरा गर्नुभयो भने नि 10वटा कुरा आउँदैन, एउटै कुरा आउँछ, एप्पल। यदि तपाईँ वारेन बफेटको कुरा गर्नुभयो भने तपाईँलाई फेरि पाँच छवटा कुरा आउँदैन, एउटै कुरा आउँछ, स्टक मार्केट। यदि तपाईँ बिल गेटको कुरा गर्नुभयो भने माइक्रोसफ्टको कुरा आइहाल्छ मनमा। इलोन मस्कको कुरा गर्नुभयो भने टेस्ला आउँछ। हाम्रो इन्डियाको विराट कोहलीको कुरा गर्दाखेरि क्रिकेट आइहाल्छ। र उनीहरूलाई हेर्छन् र उनीहरू जस्तो बन्न चाहन्छन् र उनीहरू जस्तो चाहना राखे तापनि हामी आम व्यक्तिहरूले चाहिँ दुनियाँभरको कुरामा हात लगाइरहेको हुन्छौँ, यो हुन्छ कि त्यो हुन्छ कि भन्दै, र त्यो चाहिँ हाम्रो लागि डरलाग्दो हो। उँभो लाग्ने मान्छेहरू एउटै कुरा पक्रिन्छ, धेरै उँभो लागेको हुन्छ। उँधो लाग्ने मान्छेहरू दुनियाँभरको कुरामा हात लगाउँछ, लास्टमा हुँदैन र जिन्दगी उनीहरूको बिग्रिरहेको हुन्छ। यदि तपाईँ यो संसारमा इतिहास रच्न चाहनुहुन्छ भने नि एउटै कुरामा तपाईँ स्पेसल बन्नु पर्यो, अति राम्रो हुनु पर्यो, अनि एउटै कुरामा तपाईँ प्रख्यात हुनु पर्यो। अनि परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले हामी हरेकलाई आफ्नो अनुग्रह दिनुभएको छ। त्यो अनुग्रह चाल पाउनु चाहिँ गाह्रो छ, किनभने हामी अरूको कुरा छिट्टो मन पराइहाल्छौँ। आफ्नो पत्नी मन पर्दैन धेरैलाई, अर्काको पत्नी मनपर्छ। आफ्नो अनुहार मन पर्दैन धेरैलाई, अर्काको अनुहार मनपर्छ। आफ्नो घर धेरैलाई मन पर्दैन, अर्काको घर मनपर्छ। अनि यसले त प्राय मानिसहरू बिग्रेको, किनभने हामीले आफ्नो कुरा मन पराउँदैनौँ। एज अ रिजल्ट, जे हामी हौँ त्यो हामी हुँदैनौँ, जे हामी होइनौँ त्यो हामी हुन चाहन्छौँ र जिन्दगी बर्बाद गरिरहेको हुन्छ। कसलाई चाहना छैन गरिबीबाट बाहिर निक्लिनुको निम्ति? कसलाई चाहना छैन समस्याबाट बाहिर निक्लिनुको निम्ति? सबैजना माथि जान चाहन्छन्, तर उनीहरू सकेको छैन, किनभने यहाँ पनि हात हाल्छ, त्यहाँ पनि हात हाल्छ, तर पनि उनीहरूले सफलता पाएको हुँदैन। Number 1, God has given each of us His special grace. परमेश्वरले हामी हरेकलाई एउटा स्पेसल गिफ्ट दिनुभएको छ, स्पेसल अनुग्रह। अब अनुग्रहको कुरा गर्ने बित्तिकै म तपाईँलाई पास्टर हुनु, प्रचारक हुनु भनेको होइन। स्पेसल गिफ्ट धेरै कुरामा हुनसक्छ, किनभने यो संसार बनाउनुको लागि खालि पास्टरको खाँचो छैन। हामीलाई आर्थिक खाँचो हुन्छ, हामीलाई डक्टरको खाँचो हुन्छ, हामीलाई नर्सको खाँचो हुन्छ, हामीलाई ड्राइभरको खाँचो हुन्छ, हामीलाई टेक्नोलोजीको खाँचो हुन्छ, हामीलाई साइन्सको खाँचो हुन्छ, मेडिकलको खाँचो हुन्छ। लट्स अफ कुराहरू छ हामीलाई चाहिन्छ। अनि परमेश्वरले जब विशेष अनुग्रह दिनुभएको छ नि, त्यो अनुग्रहलाई चाहिँ हामीले खोदालेर निकाल्नै पर्छ। तर युजली हाम्रो त्यो ग्रेस ननिक्लेको कारण चाहिँ के खाने, के लगाउने, के पिउनेमा बढी हाम्रो ध्यान हुन्छ र हामीले त्यो अनुग्रहलाई खोदाल्न सकेको हुँदैन। एफिसी 4:7 यसरी लेखेको छ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। सबैजना भनौँ, हामी हरेकलाई अनुग्रह दिएको छ। यो अनुग्रह तपाईँले अर्काको कपी गर्नु पर्दैन। यो अनुग्रह तपाईँले अरूको वरदानमा ईर्ष्या र डाहा गर्नु पर्दैन। यो अनुग्रह चाहिँ अरूलाई नक्कल गर्नु पनि पर्दैन। उसले जे गरे म त्यही गर्छु, उसले साइन्स लियो म पनि साइन्स लिन्छु, नो निड टु do. ऊ ड्राइभिङ गर्दैछ म पनि ड्राइभिङ गर्छु, ऊ पोर्चुगल गयो म पनि पोर्चुगल जान्छु, नो निड टु do. यसमा एउटा कुरा चाहिँ याद गर्नुपर्छ, परमेश्वरले तपाईँलाई विशेष अनुग्रह दिएको छ। त्यो अनुग्रहमा अडन लिनुभयो र त्यसमा काम गर्नुभयो, तर अनुग्रहलाई पलिस गर्नुभयो भने नि, जसरी आज रोनाल्डोलाई चिनिन्छ फुटबलको कारणले गर्दाखेरि, बिल गेटलाई चिनिन्छ माइक्रोसफ्टको कारणले गर्दाखेरि, इलोनलाई चिनिन्छ टेस्लाको कारणले गर्दाखेरि। एक्ज्याक्टली तपाईँको त्यो ठेगाना हुन्छ। हामी हरेकको लागि एउटा ठेगाना छ। What is your address? विदेशबाट पार्सल पठाउँदा पनि त्यो एड्रेसमा टक्क आइपुग्छ। हाम्रो घर कहाँ हो हामीलाई थाहा छ, वडा नम्बर के हो थाहा छ, घर नम्बर के हो थाहा छ, तर जिन्दगीको अनुग्रह के हो त्यो चाहिँ थाहा छैन। बरु कुन घरमा बस्ने, कुन वडामा बस्ने, कुन गाविसमा बस्ने, कुन डिस्ट्रिक्टमा बस्ने, त्यो एड्रेस त्यति महत्त्वपूर्ण छैन, तर जिन्दगीको एड्रेस चाहिँ यति महत्त्वपूर्ण छ। यो कुरामा चाहिँ परमेश्वरले मलाई विशेष स्पेसल गिफ्ट दिनुभएको छ। यो गिफ्टले म संसारलाई सेवा गर्छु। बिजनेस वर्ल्ड दुईवटा कुरामा चलिरहेको छ, कि तपाईँले प्रडक्ट बेच्नु पर्यो कि तपाईँले सर्भिस बेच्नु पर्यो। डक्टर टिचरले प्रडक्ट बेच्दैन, सर्भिस बेच्छ। कपडा पसल खोल्नेहरूले कपडा बेच्छ, उनीहरूको प्रडक्ट त्यही हो। तर किन धेरै मान्छेहरूले चाहिँ आफ्नो अनुग्रह नथाहा पाएको? किनभने हामी अरूलाई डाहा गर्छौँ, अर्काको उन्नति देख्न चाहँदैनौँ, तर हामीमै नै विशेष अनुग्रह छ। त्यो अनुग्रहलाई डेभलप गर्यो भने, वर्क हार्ड गर्यो भने नि अभियसली त्यसले चिनिन्छ। मैले सुनेको थिएँ रोनाल्डो जब ट्रेनिङ सेसनमा जाँदाखेरि उसको गाडी अगाडि नै पुगेको हुन्थ्यो अरे, अनि जब अरूले ट्रेनिङ गरेर फर्किँदाखेरि उसको गाडी त्यहीँ हुन्थ्यो अरे। एकचोटि मैले उसको इन्टरभ्यू हेरेको थिएँ। जर्नलिस्टले के भन्नुभयो भने तपाईँ यस्तो इन्टरभ्यूमा बार बार आउनुपर्छ होला। अनि उसले भन्छ हाम्रो समय छैन। अनि फुटबल गेम त सधैँ हुँदैन त भने, हामी टिभीमा देख्दैनौँ तपाईँलाई सधैँ भने। अनि उहाँले भन्यो हजुर फुटबल गेम सधैँ हुँदैन, तर हाम्रो ट्रेनिङ चाहिँ सधैँ हुन्छ। अनि आज सबैजनाहरू सिधैको भविष्य खोज्छ। रातभरि टिकटक हेरेर परमेश्वरले राम्रो भविष्य दिन्छ भन्छ, अर्काको कुरा काटेर परमेश्वरले राम्रो भविष्य दिन्छ भन्छ। वायद कुरामा समय फालिराखेको हुन्छौँ, भविष्य पाउँछ भनेर हामी आशा गरिराखेको हुन्छ। प्लिज हाम्रो परमेश्वरलाई नै एउटा मेजिसियन जस्तो नसोच्नु होला। पहिलो पत्रुस 4:10 भन्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारी झैँ तिनले एकअर्काको निम्ति प्रयोग गर। मलाई परमेश्वरले जुन अनुग्रह दिएको छ, स्पेसल गिफ्ट, त्यसलाई नै म तपाईँहरूको सेवा गरिरहेको छु र जतिजना परमेश्वरले मेरो जिन्दगीमा ल्याउनुहुन्छ उनीहरूको म सेवा गरिरहेको हुन्छु। आँपको बोटमा आँप फल्नुपर्छ, सुन्तलाको बोटमा सुन्तला फल्नुपर्छ। त्यसरी नै तपाईँ पनि विशेष बोट हुनुहुन्छ। परमेश्वरले दिएको त्यो स्पेसल अनुग्रह फल्नुपर्छ, तब मात्र आर्थिकमा उन्नति पाउनुहुन्छ, तब मात्र तपाईँलाई जिउनु मजा लाग्छ, तब मात्र तपाईँद्वारा संसार राम्रो हुन्छ। युसुफ ऊ गाउँमा हुर्के तापनि, उसको दाजुभाइ सबैजना गोठालो भए तापनि, उसलाई दाजुभाइले ईर्ष्या गरेर मार्नु खोजे तापनि, उसलाई बेची पठाए तापनि नि उसमा चाहिँ एउटा परमेश्वरको अनुग्रह थियो, लिडरसिप थियो। सानोबाट उसमा एउटा लिडरसिपको अनुग्रह थियो। मजाले बाइबल पढ्दाखेरि नि बाउले युसुफलाई पठाउँथ्यो, जाऊ गएर तेरो दाजुभाइलाई हेरेर आइज भनेर पठाउँथ्यो। What do you mean by that? जहाँ गएर तेरो दाजुभाइलाई हेरेर आइज। उसमा नि लिडरसिपको गुण थियो सानोबाट। पोतिफरको घरमा बस्दा पनि उसले लिडरसिप चलायो र परमेश्वरको आशिष उसको लिडरसिपबाट अत्यन्त आयो त्यहाँ। तर त्यहाँ फेरि काण्ड भयो एन्ड उसलाई इल्जाम लगाएर जेलमा पठाइदिन्छ। जेलमा पनि उसको लिडरसिप बग्छ। त्यति मात्र होइन, उसले इन्टरप्रिटेसन पनि गर्छ सपनाको। एज अ रिजल्ट युसुफमा भएको त्यो लिडरसिपको अनुग्रहको कारणले गर्दा मिश्र देश अत्यन्तै धनी हुन्छ। अनिकालमा संसारलाई पाल्छ उनीहरूले। र सुन्नुहोस्, युसुफको लिडरसिपको कारणले गर्दाखेरि नि फिरोन राजा पनि अति नै धनी हुन्छ। आज हामीलाई युसुफ जस्तो चाहेको छ, जसले चाहिँ आफ्नो अनुग्रह खोदालेर निकाल्ने र संसारलाई सेवा गर्ने चाहेको छ। यदि मोसालाई तपाईँले हेर्नुभयो भने मोसामा आफ्नो लिडरसिपको अनुग्रह छ, डाइरेक्सन दिने। अनि मोसाले दुईजना होइन 30 लाख इजरायलीलाई करिबन 40 वर्षसम्म डोराएको छ। दाउदमा पनि लिडरसिप, किङसिपको अनुग्रह हामी देख्छौँ। अनि दाउदको जीवनबाट उसबाट त्यो अनुग्रह बगेको कारणले गर्दा उसको समयमा इजरायल एउटा one of the powerful nations in the world भएको हुन्छ। जतिजना बाइबलमा हिरोजहरू पाउनुहुन्छ नि, सबै उनीहरूको विशेष अनुग्रह वरदानको कारणले हामी चिन्छौँ। एलियामा छुट्टै वरदान छ, अनुग्रह छ। अब्राहममा छुट्टै वरदान र अनुग्रह छ। मोसामा छुट्टै छ, स्यामुएलमा छुट्टै छ, याकुबमा छुट्टै छ, पाउलमा छुट्टै छ, पत्रुसमा छुट्टै छ। अनि आज तपाईँ र मेरो पहिचान जात होइन। रोनाल्डो कुन जातको हामीलाई थाहा छैन, इलोन मस्क कुन जातको हामीलाई थाहा छैन। आम मान्छेले बढी जातको कुरा गर्छ, तर संसारले नै तपाईँको जातमा मतलब दिँदैन कि, संसारले तपाईँको वरदानमा मतलब दिन्छ। स्याउको रुखमा गयो भने यो पत्ता कतिवटा रहेछ, स्याउको रुखमा कतिवटा हाँगा रहेछ, यो बोट रोपेको कति साल भयो हामीलाई मतलब छैन नि, हामीलाई स्याउ फल्यो भने भइहाल्यो नि। आज प्राय जस्तो हामी फल फलाउँदैनौँ कि जातलाई हामी प्राथमिकता दिन्छौँ कि हामीले धर्मलाई प्राथमिकता दिन्छौँ। त्यसले तपाईँको जिन्दगी बन्दैन। तपाईँको जिन्दगी बन्नु छ भने नि तपाईँ भित्र भएको त्यो अनुग्रहलाई खोदालेर निकाल्नुहोस् र निकालेर मात्र होइन, त्यो अनुग्रहद्वारा संसारको सेवा गर्नुहोस्, तब मात्र तपाईँको जीवन राम्रो हुन्छ। हाम्रो पहिचान, हाम्रो ठेगाना, हाम्रो स्पेसल गिफ्ट। जीवनभरि स्पेसल त्यो ठेगानालाई पक्रिराख्नुहोस्। संसारको जुनै कुनामा बसे तापनि अनि त्यो ठेगाना पाएर त्यो अनुग्रहद्वारा संसारलाई सेवा गर्नुहोस् त, जेनेरेसनले तपाईँलाई याद गर्छ। 2 number, don't fall from grace. Galati 5:4 भन्छ, तिमीहरू अनुग्रहबाट तल खसेको छौ। सरल भाषामा तिमीहरू अनुग्रहबाट तल नखस्नु। हामीलाई स्कुल पढ्दा म्याथमेटिक्स यति गाह्रो लाग्थ्यो, कसरी कसरी हामी क्लास 10मा चाहिँ झुन्डेर पास भयो, किनभने हामीलाई म्याथ प्र्याक्टिस गर्नु यति अल्छी लाग्थ्यो र सरले होमवर्क दिँदा पनि हामी 10 मिनट अगाडि गएर अर्काको होमवर्क सारिहाल्थ्यो। लास्टमा रिजल्ट के आयो भने झुन्डेर पास भयो। आज यस्तै गति भएको छ, प्राय मान्छेहरूको झुन्डेर जिरहेछ, झुन्डेर बुढीलाई सम्हालेको छ, झुन्डेर छोराछोरीलाई सम्हालेको छ। किनभने उनीहरू मैले अर्काको होमवर्क चोरेको छैन, अर्काको अनुग्रह चोर्नु खोज्छ। ऊ जमिनमा फर्स्ट आयो भने म पनि फर्स्ट आउँछु, उसले सुन पसल खोलेर धनी भने म पनि सुन पसल खोल्छु, उसले कपडा पसल खोल्यो भने म पनि कपडा पसल खोल्छु। कहाँ हुन्छ? उसले गिटार बजायो भने म पनि गिटार बजाउँछु, हुन्न। ऊ कतार गयो भने म पनि कतार जान्छु, उसले साइन्स लिएर पढेको छ भने म पनि साइन्स लिन्छु। सेम मेरो जस्तो हुन्छ प्रिय, हामी अर्काको होमवर्क कपी गर्थ्यो र इक्जाममा झुन्डेर पास भयो, पास त भयो नि, जिन्दगी नि झुन्डेर कहिले पनि जिउनु हुँदैन, न मर्नु न जिउनु जस्तो हुन्छ। Find your special grace, राजा र रानी भएर जिउनुहोस्। जब हामी परमेश्वरको इच्छादेखि विपरीत हुन्छौँ नि, हामी अनुग्रहबाट खस्छौँ। मैले अघि तपाईँलाई भने, हामी जे हौँ हामी त्यो मन पराउँदैनौँ, हामी अरू हुनु खोज्छौँ। तर जब तपाईँले एक्सेप्ट गर्नुहुन्छ परमेश्वरले तपाईँलाई विशेष त्यो कुराको लागि मात्र बनाउनु भएको छ अनि त्यसमा अडन लिनुभयो भने नि तपाईँ अनुग्रहबाट खस्नुहुन्न। परमेश्वरको इच्छालाई यति प्राथमिकता दिनुपर्छ हामीले, किनभने उहाँको इच्छा बाहेक हामी अरू ठाउँमा मौलाउँदैनौँ। हाम्रो मनमा धेरै इच्छाहरू हुन्छ, तर उहाँको इच्छा मात्र प्रस्पर हुन्छ। यदि अनुग्रहबाट तल खस्नु छैन भने नि उहाँको इच्छालाई जान्नुहोस्। फेरि उहाँको इच्छा जान्नु सजिलो छैन, उहाँको इच्छाभित्रको पनि इच्छा जान्नुपर्छ तपाईँले। त्यसलाई म भन्छु सत्यभित्रको पनि सत्य। हालैमा एकजना सदस्यलाई हामीले हड्डीको डक्टर कहाँ लग्यो। लगभग त्यो हस्पिटलमा हड्डीको डक्टरहरू 28 जना रहेछ। त्यो 28 जनामा एकजना डक्टर मात्रै यति व्यस्त, राति 11 बजीसम्म बस्दो रहेछ कि पेसेन्टलाई चेक गर्नुको लागि। भ्याउनु गाह्रो छ, समय छैन निकाल्नुको लागि उसलाई। तर त्यहाँ 28 जना डक्टर मध्येमा नि हड्डीको डक्टरमा ऊ मात्रै किन यति बिजी? किनभने उसमा विशेष अनुग्रह छ। जस मैले सर्टिफिकेट हासिल गरेँ, जस म डक्टर भएँ, will not guarantee that you will get success. किनभने विभिन्न फिल्ड छ, मेडिकल फिल्डको दुनियाँ ठुलो छ। त्यो दुनियाँमा पनि तपाईँले एउटा कुरा जान्नु पर्यो, परमेश्वरले कुन चाहिँमा मलाई चाहिँ स्पेसल गिफ्ट दिएको छ, त्यसमा अडन लिइराख्नु पर्यो, तब मात्र तपाईँ उँभो लाग्नुहुन्छ। अर्को कुरा, हामीलाई सत्यभित्रको पनि सत्य थाहा हुनु पर्यो। धेरै मान्छेलाई सत्य त थाहा छैन, झन् सत्यभित्रको सत्य त अर्कै कुरा हो। सेयरको दुनियाँ ठुलो छ, कुनमा चाहिँ परमेश्वरले तपाईँलाई विशेष अनुग्रह दिएको छ त्यो तपाईँले जान्नु पर्यो। बिजनेसको दुनियाँ ठुलो छ, त्यो बिजनेसमा कुनमा चाहिँ हात लगाउँदाखेरि तपाईँ फर्स्ट आउनुहुन्छ जान्नु पर्यो। जागिरको दुनियाँ ठुलो छ, कैयौँ जागिर छ, त्यो जागिरमा कुन जागिरमा परमेश्वरले मलाई विशेष अभिषेक दिनुभएको छ जान्नु पर्यो, तब मात्र त्यहाँ मौलाउनुहुन्छ। धेरैले काम गर्छ, तर धेरैले प्रिय जग्गा जमिन पनि जुट्नु सकेको छैन उनीहरू। जग्गा जमिनको कुरा परै नै जाओस्, बच्चालाई पाल्नु बुढीलाई पाल्नु पनि गाह्रो भइरहेछ, किनभने उनीहरूलाई सत्यभित्रको सत्य पनि थाहा छैन र उनीहरू बढी जेनरल हुन्छ। फल्ना गर्दैछ म पनि गर्ने, फल्नाले पैसा छ भन्छ म पनि गर्ने। अन्धाधुन्द जब तपाईँ पछ्याउनुहुन्छ नि, तपाईँ हार खानुहुन्छ। प्राय हामीले कलिङ थाहा गर्नुपर्छ हामी भन्छौँ, बुलाहाटलाई थाहा गर्नुपर्छ हामी भन्छौँ, तर अहिले सम्झिँदाखेरि नि बुलाहाटभित्र पनि बुलाहाटलाई थाहा गर्नुपर्दो रहेछ। धेरैचोटि हामीले भन्थ्यो सत्यलाई थाहा गर्नुपर्छ, तर अहिले म तपाईँलाई भन्छु उज्जवल भविष्यको लागि नि सत्यभित्रको पनि सत्यलाई थाहा गर्नुपर्छ। किनभने सुन्नुहोस्, स्टक मार्केटको दुनियाँ कति ठुलो छ, मेडिकलको दुनियाँ कति ठुलो छ, फाइनेन्सको दुनियाँ कति ठुलो छ, एडुकेसनको दुनियाँ कति ठुलो छ। त्यत्रो ठुलो दुनियाँमा स्पेसियालिटी के हो त्यो यो चाल पाउनु चाहिँ समय लाग्छ प्रिय, तर एकचोटि जब तपाईँले चाल पाउनुहुन्छ नि, तपाईँको भविष्य परिवर्तन हुन्छ। तपाईँले परिवार, आफ्नो जेनेरेसनको इतिहास तपाईँले रच्नुहुन्छ। अर्को कुरा, हामी अनुग्रहबाट खसेको कारण चाहिँ हामी आफ्नो आँखामा हामी बुद्धिमानी हुन्छौँ र हामी अनुग्रहबाट खस्छौँ। हितोपदेश 3:7 भन्छ, आफ्नो नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय माना। मजाले निहाल्नुहोस् त, हामी जतिजना यहाँ छौँ नि, सबैजना हाम्रो आँखामा हामी बुद्धिमानै छौँ। हाम्रो नजरमा चाहिँ, अरूले मूर्ख देखे तापनि आफ्नो नजरमा चाहिँ हामी बुद्धिमानै छौँ। हामीलाई लाग्छ कि we know how to do it, we know how to talk it, we know how to invest. हामीलाई थाहा छ पैसा चलाउनु, हामीलाई थाहा छ योजना गर्नु, we know it. तर लास्टमा नि हामी बुद्धिमान हो कि होइन, रिजल्टले थाहा हुन्छ र इभन अनन्तले थाहा हुन्छ। अर्को कुरा, lean not on your understanding. Hitopadesha 3:5 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरको भरोसा राख, आफ्नो समझ शक्तिमा भर नपर भन्छ। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले आफ्नो समझ शक्तिमा भर परेर ट्रक भाडामा किन्नुभयो। अनि उसले भन्यो महिनामा यति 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 पैसा कमाउँछ। लास्टमा ऋण लागेर उसको जिन्दगी यति गाह्रो भयो नि, जहाँबाट उसले ट्रक भाडामा ल्याएको थियो नि उसलाई नै फेरि बेचिदियो, केही पनि भएन। आफ्नो समझ शक्तिमा भर नपर्नु। एकजना मेरो मेन्टीले भन्नुभयो, राति 4 बजीसम्म बिजनेसको आइडियाको विषयमा क्यालकुलेट गर्दा गर्दा पैसा यति निक्ल्यो अरे कि क्यालकुलेटरमा त्यो स्क्रिनमै आँटेन अरे। रियालिटीमा फेरि माछा माछा भएको त केही पनि भएन। अनुग्रहबाट जब हामी खसेको हुन्छौँ नि, we listen to the society. मजाले निहाल्नुहोस् त, जतिजना संसारमा टप छ नि, उनीहरूले समाजको कुरा सुन्दैन, समाजले चाहिँ उनीहरूको कुरा सुन्छ। तर कमन मान्छेमा यही फरक छ, उनीहरू चाहिँ समाजको कुरा सुनेर यहाँ भविष्य छ, यहाँ पैसा छ, यहाँ राम्रो हुन्छ भनेर उनीहरू भिडलाई पछ्याउँछ र उनीहरू धेरै धोकामा परेको छ। त्यही कारणले गर्दाखेरि आफ्नो समझ शक्तिमा लिन नगर्नुहोस्। नेक्स्ट, समाजको कुरामा लै लैमा नलाग्नुहोस्। सत्यभित्रको पनि सत्य, अनुग्रहमा भएको भित्रको अनुग्रह पनि खोदालेर निकाल्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई व्यर्थमा बनाउनु भएको छैन। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो, किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ।
Thank you so much. Number 3, be only one piece of grace and unique from others. Mister Dev र मिसेस देव, तपाईँ महलमा बस्नुहुन्छ राजा र रानी भएर, तर जब तपाईँ जस्तै जोडी फेरि अर्को आइदियो भने नि राजा रानी हुनुहुन्न। डिट्टो तपाईँको अनुहार छ, उहाँको पनि जस्तो अनुहार छ, हाइट पनि त्यही छ, बोली पनि त्यही छ, कपी क्याट आइदियो भने नि त्यो महल बन्दैन, सर्कस बन्छ जोकडको। राजा र रानी हुनुको लागि चाहिँ वान पिस हुनु पऱ्यो। वान पिस चाहिँ सिल्की कपालले हुँदैन, त्यो त पार्लरले बनाइदिइहाल्छ, जिम गरेर पनि हुँदैन। वान पिस चाहिँ नि त्यो परमेश्वरले जुन अनुग्रह दिएको छ नि त्यसमा फक्रेर मात्र हुन्छ, किनभने त्यो अनुग्रह चाहिँ परमेश्वरले सबैलाई वान वान पिस दिनुभएको छ। जति तपाईँ युनिक बन्नुहुन्छ नि, जति तपाईँ एक्स्ट्रा बन्नुहुन्छ नि, वर्ल्डको पावर तपाईँसँग छ, किनभने अरू तपाईँ जस्तो नै छैन। तपाईँ भन्नुहुन्छ म त चिया बनाउने व्यक्ति मात्र, सो what? चियाको दुनियाँमा धेरै छन् नाम कमाउने, तर तपाईँको त्यो अनुग्रहले नि स्पेसल चिया जब बनाउनुहुन्छ नि, प्लास्टिकको छाप्रा बनाउनुहोस्, तर पनि मान्छे नि लाइन लागेर आउँछ चिया पिउनुको लागि। तर युजली हामी आफ्नो समाजमा बुद्धिमान हुन्छौँ र हामी समाजको कुरा सुन्छौँ र हामी आफ्नो जुन चाहिँ अनुग्रहलाई खोदाल्दैनौँ र लास्ट दुःख पाइरहेको हुन्छौँ हामी। तपाईँले बाइबलमा जोसेफ वान पिस पाउनुहुन्छ, बाइबलमा एब्राहाम वान पिस पाउनुहुन्छ, बाइबलमा दाउद वान पिस पाउनुहुन्छ, बाइबलमा पावल वान पिस पाउनुहुन्छ, बाइबलमा एलिया पनि वान पिस पाउनुहुन्छ। सत्य कुरा भन्दैछु, मैले धेरैचोटि सुनेको छु मान्छेले एलियाको नि दुगना अभिषेकको विषयमा प्रचार गरेको। बाइबल कलेजमा पनि मैले सुनेको छु डबल एनोइन्टिङ अफ एलाइजा भनेर। मैले कन्फरेन्समा सुनेको छु डबल एनोइन्टिङ अफ एलाइजा। मैले यहाँसम्मको सुनेको छु बाइबल स्कुलमा कसरी एलियाको जस्तो दुगना अभिषेक पाउने, र मान्छेहरू यति भोक्का र प्यासा भएर गएको छ कि मलाई पनि एलियाको जस्तो डबल एनोइन्टिङ चाहिएको छ। तर मैले आजसम्म कोही एलियाको डबल एनोइन्टिङमा अपरेट गरेको दुनियाँमा मैले गवाई सुनेको छुइनँ। किन थाहा छ? परमेश्वरले कहिले पनि डुप्लिकेट बनाउनुहुन्न, उहाँले वान पिस मात्र बनाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ मेरो छोरालाई म जस्तो बनाऊ, हुन्न, तपाईँको छोरा पनि वान पिसै हो। छोरीलाई म जस्तो बनाउँछु, हुन्न। त्यस्तो भएको भए नि अमिताभ बच्चन जस्तो अभिषेक बच्चन त्यस्तै हुनुपर्ने। एकजना व्यक्तिलाई कसले प्रोफेसी गरेछ, यो गलत प्रोफेसी हो, तपाईँमा परमेश्वरले एलियाको दुगना अभिषेक दिँदैछ भनेर ऊ मक्क परेछ। अनि एउटा पावर सेवकाई गर्ने शक्तिशाली मिनिस्टरलाई उसले पक्रेछ अनलाइनमा, अनि हरेक महिना ह्युज एमाउन्ट अफ पैसा पठाउँदो रहेछ त्यो अभिषेक मैले पाओस् भनेर। अनि आजसम्म मैले त्यो अभिषेक पाएको छैन। अनि मैले उसलाई भन्यो तिमीले टाइम वेस्ट गरिरहेछौ, किनभने परमेश्वरले कहिले पनि एक्स्ट्रा डुप्लिकेट बनाउनुहुन्न, उहाँले वान पिस बनाउनुहुन्छ, ओरिजिनल बनाउनुहुन्छ। अब त्यसो भए तपाईँ भन्नुहुन्छ अब्राहमको विषयमा किन लेखेको, एलियाको विषयमा किन लेखेको, पावलको विषयमा किन लेखेको? मात्र तपाईँले इन्सपिरेसन पाउनु लेखेको, कपी गर्नुको लागि लेखेको होइन। 4 number, copied life and destruction. Yes, Elon मस्कबाट, bill गेटबाट, mighty man of women of गडबाट या तपाईँको प्रख्यात लिडरबाट इन्सपिरेसन लिन सक्नुहुन्छ, तर स्टाइल, पर्सनालिटी, जीवनको गवाई चाहिँ आफ्नै तपाईँले प्रयोग गर्नु पर्यो। तर आवाज पनि त्यस्तै, हाइट पनि त्यस्तै, ड्रेसअप पनि त्यस्तै, कन्टेन्ट पनि एक्ज्याक्टली त्यस्तै छ भने त्यसलाई कपी भन्छ। यहाँ एकजना जोइस मायर आउनु भएको छ, अनि यता जोइस मायर जस्तो कपी छ, मान्छे कहाँ जान्छ? जोइस मायरको कन्फरेन्समा जान्छ नि, कपीकोमा किन जाने? मलाई पनि गाह्रो भयो, मैले पनि कतिचोटि अर्काको सर्मन डिटो कपी गरेको थिएँ, तर त्यसमा फल आएन। कतिजनाले फेमस प्रिचरहरूको ड्रेसअप पनि त्यस्तै गर्छ, तर कपिड लाइफमा नि जिन्दगी राम्रो छैन। परमेश्वर खुसी हुनुहुन्न, परमेश्वर चाहिँ इन्सपिरेसन लिएको खुसी हुनुहुन्छ, तर कपी गरेको खुसी हुनुहुन्न। कतिजनाले मिनिस्ट्री स्टाइलको कपी गर्छ, हुँदैन। त्यही कारण क्रिएटिभिटी एकदम म्याटर गर्छ। मैले पनि कतिवटा प्रिचरलाई कपी गरेँ र म फेल्ड भएँ। एकचोटि म बेनिनबाट यति प्रभावित भएको थिएँ, आसामको एउटा पर्टिकुलर एरियामा हाम्रो कन्फरेन्स भएको थियो, अनि एकजना ब्रदरलाई बेनिन जस्तो मैले 7चोटि लडाएँ। फेरि लड्ने चाहिँ पाप हो मैले भनेको छुइनँ, तर मेरो मनमा चाहिँ के थियो भने म बेनिन जस्तो गरिरहेको छु, 7चोटि लड्यो। भोलिपल्ट जब उसले मलाई बस स्टेसनमा छोड्नु आउँदाखेरि मैले के भन्यो भने, हिजो तपाईँले यस्तो अभिषेक भेटाउनु भएको छ, अब तपाईँको जिन्दगी परिवर्तन भयो। अलिक दिनमा म के सुन्छु भने त्यो व्यक्तिले त बुढी छोडेर सेवकाई छोडेर टाप लागेछ। मन यति दुख्यो नि। अनि मलाई लाग्थ्यो जस्तो उहाँको जीवनमा शक्ति छ, मेरो जीवनमा त्यही शक्ति बगिरहेछ, त्यही कारण त शक्तिले लड्यो, तर नतिजा चाहिँ किन गलत आयो? किनभने सुन्नुहोस्, फलाना प्रिचर गलत हो म भन्नु सक्दिनँ, म चाहिँ गलत भएँ, किनभने उसलाई कपी गरेर। र अहिले म परमेश्वरले जस्तो मलाई बनाउनु भएको छ, मेरो बोल्ने स्टाइल, मेरो ड्रेसअप, अनि हाम्रो प्रायः जसो सर्मन हामी आफै बनाउँछौँ। यस, हामी फलाना डिस्काबाट इन्सपिरेसन लिन्छौँ हामी, सिक्ने कुरा छ भने हामी सिक्छौँ, तर अनुभव हामी आफ्नै हाल्छौँ, बोल्ने तरिका हामी आफ्नै हाल्छौँ, टेस्ट हामी आफ्नै हाल्छौँ। जस्तो परमेश्वरले हामीलाई दिएको छ नि अनुग्रह, त्यही हालिरहेको हुन्छौँ। Find your gift, find your people. जब तपाईँले आफ्नो ओरिजिनल कुरा बेच्नुहुन्छ नि, तपाईँलाई त्यस्तै व्यक्तिले पछ्याइदिन्छ। परमेश्वरले नि हामी सबैको लागि अलग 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 ग्राहक राख्नु भएको छ। एप्पलको लागि एप्पल ग्राहक राख्नु भएको छ, स्यामसङको लागि स्यामसङ ग्राहक राख्नु भएको छ, रोनाल्डोको फ्यान्स राख्नु भएको छ, क्रेजी फ्यान्सहरू, मेस्सीको लागि पनि त्यस्तै क्रेजी फ्यान्सहरू राखिदिएको छ। तर जब तपाईँले रोनाल्डो जस्तो कपी गर्नुहुन्छ नि, कसले तपाईँलाई पछ्याउँदैन। मेस्सी बन्नुहुन्छ भने nobody will follow you. आफ्नो गिफ्टलाई पहिचान गर्नुहोस्, बी एक्स्ट्रा युनिक। परमेश्वरले नि तपाईँलाई राख्नुभएको व्यक्तिले तपाईँलाई पछ्याइदिन्छ। They will find you. तपाईँ भन्नुहुन्छ मेरो त्यो गिफ्ट छ, तर तपाईँलाई खाना खानुको लागि दुःख छ, बच्चाको फिस तिर्नुको लागि दुःख छ, तपाईँलाई घर भाडा तिर्नुको लागि दुःख छ, त्यो गिफ्ट तपाईँको होइन। You might have copied from somewhere else. किनभने परमेश्वरले दिएको वरदानमा नि प्रशस्त आशिष हुन्छ। र जुन गिफ्ट चाहिँ परमेश्वरबाट होइन, त्यसमा तपाईँ अडिरहनुहुन्छ भने नि त्यसले तपाईँलाई मरिमरि जिउने बनाउँछ, डराई डराई जिउने बनाउँछ। And that is not from God. किन परमेश्वरको गिफ्टले चाहिँ जसलाई पनि माथि लान्छ। प्रभु मलाई पाउल जस्तो बनाउनुहोस्, त्यो प्रार्थना नगर्नुहोस्, त्यो रङ प्रार्थना हो। प्रभु मलाई एलिया जस्तो बनाउनुहोस्, त्यो पनि रङ प्रार्थना हो। प्रभु मलाई अब्राहम जस्तो बनाउनुहोस्, त्यो रङ प्रार्थना हो। परमेश्वर तपाईँले जस्तो मलाई एक्स्ट्रा बनाउनु भएको छ त्यही बनाउनुहोस् भन्नुपर्छ। 5 number, giving 10% of your time to God. जति तपाईँले समय खर्च गर्नुहुन्छ नि जे कुरामा, त्यही कुराको तपाईँले परिणाम पाउनुहुन्छ। जे तपाईँ रिपिटेडली गर्नुहुन्छ नि त्यसकै फल तपाईँले खानुपर्छ। आज म पैसाको दशांशको कुरा गर्दिनँ, समयको दशांशको कुरा गरिदिन्छु। म आफ्नो छोराछोरीले स्कुलमा पठाउँछौँ, दिनमा 7-8 घन्टा पठाउँछौँ, प्लस ट्युसन दिन्छौँ, भविष्य निर्माण गर्नु हो। त्यहाँ नपुग्दाखेरि हामी कलेज पठाउँछौँ, फेरि एक्स्ट्रा कोचिङ क्लास पठाउँछौँ, किनभने भविष्य सुधार्नुको लागि। तर आज कैयौँ मान्छेहरू कलेज र स्कुलमा उनीहरूले 7-8 घन्टा डेली दिए तापनि उनीहरूको भविष्य बनेको छैन। म तपाईँलाई भन्छु, 7-8 घन्टा दिनु पर्दैन। परमेश्वरले हामीलाई 24 घन्टा दिनुभएको छ। 24 घन्टाको 10 अंश 2 घन्टा 24 मिनटै दिनुहोस् न हरेक दिन उहाँको उपस्थितिमा। तपाईँले मलाई बनाउनु भयो, तपाईँले मलाई कुन वरदान दिनुभएको छ, कुन विशेष अनुग्रह छ, त्यो जाँच्नुको लागि, निकाल्नुको लागि ट्राई गर्नुहोस् न, तपाईँको भविष्य बन्छ। तर प्राय जसो युथहरूले आफ्नो भविष्य बिगारेको छ, किनभने 2 मिनट प्रार्थना गर्नु पनि गाह्रो हुन्छ हामीलाई। अर्काको के कुरा गरौँ, मलाई गीत बढी मन पर्थ्यो, क्रिस्चियन गीतहरू, चर्चमा जान्थेँ, गीत गाउँथेँ, तर मेरो भविष्य बिग्रेको थियो। गरिबीले मलाई चेपिरहेको थियो, रोगले मलाई चेपेको थियो, म पन्चिङ ब्याग भएको थियो। जिमतिर एउटा ब्याग हुन्छ नि, जसले पनि आएर घुस्सा हान्थ्यो। मलाई परिस्थितिले यति घुस्सा हान्थ्यो नि, रोगले घुस्सा हान्थ्यो, घरको परिस्थितिले हान्थ्यो, गरिबीले हान्थ्यो, लो सेल्फ स्टिमले हान्थ्यो, नराम्रो कुराले मलाई घुस्सा हानेको हानेको गर्थ्यो। तर मलाई वचन पढ्नु र प्रार्थना गर्नु बिल्कुलै मन पर्दैन, तर मलाई गीत बढी मन पर्थ्यो। 1 घन्टा पनि म गीत गाइदिने, गिटार पक्रेर 1.5 घन्टा पनि म गिटारमा रिहर्सल गर्नु मलाई मन पर्थ्यो। अनि आज प्रायः जस्तो युथहरूको जिन्दगी बिग्रेको किन छ? हामी क्रिस्चियनहरूको, हामीले नि परमेश्वरको उपस्थितिमा 24 घन्टाको 10 अंश पनि दिँदैन। हामी गीत गाएर बस्छौँ र हामी आफ्नो अन्डरस्ट्यान्डिङमा हिँड्छौँ र कसरी निक्लिन्छ? सुनलाई नि खनेर निकाल्नु समय लाग्छ। परमेश्वरले हरेक मान्छेको लागि उज्जवल भविष्य हालिदिनु भयो अरे, त्यो चाहिँ अनुग्रह। परमेश्वरले नै फेरि योजना गर्यो अरे, तर गिफ्ट चाहिँ सजिलो रीतिले नपाउँछ मान्छेलाई, खोज्नेलाई मात्र पाउँछ। अनि त्यो गिफ्ट लुकाउनु पर्यो। कहाँ लुकाउँ भन्दाखेरि पहाडमा लुकाउँ। अह, पहाडमा लुकायो भने मान्छेले भेटाइहाल्छ। अनि ओढारमा लुकाउँ, होइन, ओढारमा लुकायो भने मान्छेले भेटाइहाल्छ यो गिफ्टलाई। समुद्रको मुनि गहिराइमा लुकाउँ, अह, समुद्रको गहिराइमा पनि यिनीहरूले गिफ्ट भेटाइहाल्छ। लास्टमा हरेक मान्छेलाई उँभो लाग्ने गिफ्ट र वरदान दिउँ, तर हामी यस्तो जग्गामा लुकाउँ मान्छेलाई थाहा नहोस्। अनि कहाँ लुकाउँ भन्दाखेरि उसकै आत्माभित्र लुकाउँ। अनि परमेश्वरले हामी हरेकलाई हाम्रो आत्माभित्र वरदान दिनुभएको छ। हामी आफूलाई नै थाहा छैन त्यो वरदान, र हामी खालि अरूलाई हेरेर ईर्ष्या र डाहा गर्छौँ, अरू जस्तो बन्न खोज्छौँ। झुन्डेर पास भएको जस्तो हाम्रो जिन्दगी छ, झुन्डेर हामीले मुस्किलमा परिवार धानिरहेछौँ, झुन्डेर सेवकाई गरिरहेको छौँ, र हामी भन्छौँ हामीले परमेश्वरको लागि दुःख उठाएको होइन। प्रिय, त्यो दुःख फेक दुःख हो, रियल दुःख अर्कै हुन्छ। रियल दुःखमा त प्रेम बग्छ। कलवरी क्रुसमा पनि हे पिता क्षमा गरिदिनुहोस् भने बग्यो, त्यो रियल दुःख हो। आफ्नो निर्बुद्धिबाट आएको दुःख चाहिँ नि अर्काको ईर्ष्या, अर्काको कुरा काट्नु मन लाग्छ, त्यो फेक सफरिङ हो, राइट सफरिङ होइन। अनि त्यो आफूभित्र भएको त्यो वरदानलाई निकाल्नुको लागि नि म तपाईँलाई 8 घन्टा दिनुहोस् भनेको छैन, एटलिस्ट 24 घन्टाको 10 अंश त दिनुहोस् परमेश्वरको उपस्थितिमा। अन्य भाषामा र उहाँको वचनमा मनन गर्दै। मैले प्रभु येशूलाई 11 वर्षको उमेरमा चिनेको, यो गिफ्ट हुँदो रहेछ भने थाहा पाएको म 18 वर्षमा, 19 वर्षमा खोजेँ, 20 वर्षमा खोजेँ, 21 वर्षमा खोजेँ, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32 वर्ष लाग्दा मात्र मलाई थाहा भएको। यस मैले कपी गरेँ, यस अरूको ट्राई गरेँ, यो ट्राई गरेँ, त्यो ट्राई गरेँ, तर यो मेच्योरिटीमा आउनुको लागि नि मैले तलास जारी राखेँ। अनि एउटा वचन मलाई बढी मनपर्छ, परमेश्वरको राज्यमा के खाने, के लगाउने, के पिउने चिन्ता नगर भन्छ। अनि जसले यो वरदानलाई थाहा गरेको छैन नि, उनीहरू के खाने, के लगाउने, के पिउनुको लागि बढी चिन्ता गर्छ। प्रेरित 6:4 भन्छ, हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। रोमी 8:26 भन्छ, यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, कसरी यो हामी भित्र भएको अनुग्रहलाई निकाल्नुपर्ने हामी जान्दैनौँ। अन्य भाषाले हामीलाई सहायता गर्छ। पहिलो कोरिन्थी 14:2 भन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुरा बोल्दछ। तपाईँको जिन्दगी रहस्य छ, तपाईँको जिन्दगी रहस्य छ। Your life is mysterious, you can't even know that, only the Spirit of God knows. So अन्य भाषामा बोल्नुपर्छ। हामी छोराछोरीलाई 8 घन्टा पठाउँछौँ स्कुलको लागि, कलेजको लागि। यहाँसम्म कि हामी भविष्य बनाउँछौँ भने अस्ट्रेलियाधरि पनि पठाउँछौँ, युके पठाउँछौँ, युरोप पठाउँछौँ, अमेरिका पठाउँछौँ। जस्ट फर what? अन्तमा टुङ्गिन्छ मनी। अनि 6 number, working on your unique gift. तपाईँको जुन चाहिँ विशेष अनुग्रह छ नि त्यसमा काम गर्ने। पहिलो कोरिन्थी 15:10 भन्छ, तर म जे छु परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। यो संसारमा नि सबैभन्दा महँगो महँगो चिज, खतरा खतरा खजानाको भण्डार कहाँ छ थाहा छ? सुन खानी पनि होइन, इभन खाडीमूलको तेल खानी पनि होइन, चिहान गाडीहरू। किनभने त्यो अनुग्रह नचाल पाइकन त्यत्तिकै मरेको छ उनीहरूले। प्रभु येशूले त्यसै पनि भन्नुभएको छैन, सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने के फाइदा? त्यही कारणले चिहान गाडीमा पस्नुभन्दा अगाडि नि खाली गएर पस्नुपर्छ प्रिय। यो अनुग्रह व्यर्थ जानु दिनु भएन। अनि पाउलले भन्छ, बरु मैले त तिनीहरू सबैभन्दा बढी परिश्रम गरेँ। परिश्रम गर्नुपर्छ। म बिहानको 5 बजी या 5:30 बजी उठ्छु, त्यहाँदेखि हाम्रो काम हुन्छ हुन्छ हुन्छ, राति 10 बजी टुङ्गिन्छ। Don't let his grace go waste. उहाँको अनुग्रह व्यर्थ जानु नदिनुहोस्। Work daily hard for the grace. जुन चाहिँ अनुग्रह छ नि पलिस गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। अन्तमा be the light and the salt of the world by your special gift. जस मुखले म नुन र ज्योति भनेर सुहाउँदैन, तर तपाईँले नि तपाईँको अनुग्रहलाई बाँड्नु पर्यो, तपाईँको गिफ्टलाई बाँड्नु पर्यो। गिफ्ट बाँड्ने प्लेटफर्म धेरै छ, युट्युब छ, इन्स्टा छ, सोसियल प्लेटफर्म छ। त्यहाँबाट जब तपाईँको आफ्नो गिफ्टलाई बाँड्नुहुन्छ नि, त्यो स्पेसल गिफ्ट, कपी गरेको गिफ्ट होइन, फेरि अरूको नक्कल गरेको होइन, तपाईँको ओरिजिनल who you are, त्यो गिफ्टलाई जब बाँड्नुहुन्छ नि तब तपाईँ संसारको ज्योति बन्नुहुन्छ। सानोमा म सुन्थेँ, जुन रुखमा धेरै फल छ त्यो रुखमा झटारो आउँछ। तर अब चाहिँ म तपाईँलाई भन्छु, जुन रुखमा धेरै फल लाग्छ त्यही रुखमा मान्छेहरू लाइन लागेर आउँछ पैसा तिर्नुको लागि। तपाईँको फल दिनुहोस्, पैसा लानुहोस्। तपाईँको फल दिनुहोस्, मलाई चाहिएको छ, पैसा लानुहोस्। धेरैचोटि हाम्रो जिन्दगीमा प्रोसिक्युसन आएको नि अर्काको कुरा नक्कल गरेर पनि, जब हामी ओरिजिनल हुन्छौँ नि, त्यसको मतलब जिन्दगीमा दुःख आउँदैन भनेको होइन, आउँछ। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले कसैलाई पक्षपात गर्नुभएको छैन, सबैलाई स्पेसल ग्रेस दिनुभएको छ। त्यो ग्रेस चाहिँ टिभी हेर्दा हेर्दा, सोसियल मिडियामा त्यो भिडियो हेरेर आउँदैन। त्यो ग्रेस मैले भने, मैले 8 घन्टा पनि नदिनुहोस्, एटलिस्ट 2 घन्टा 24 मिनट त दिनुहोस् प्रभुलाई। गाह्रो हुन्छ, घडी हेरी हेरी दिनुहोस्, सक्नुहुन्छ। जसले डिसिप्लिन र अनुशासनमा आफूलाई हाल्छ नि, त्यो व्यक्तिले एक दिन खोजेर निकाल्छ। Glory to God.